म नवराज लम्साल, नीलकण्ठ नगरपालिका 11, ज्यामरुङ मेरो घर, साबिकको ज्यामरुङ गाविस वडा नम्बर 9। र धादिङसँग साहित्य र कलालाई जोड्दा, संस्कृतिलाई जोड्दा विभिन्न चरण र विभिन्न आयामसँग जोडेर हेर्नुपर्ने हुन्छ। नेपाली साहित्यको प्राचीन कालदेखि नेपाली साहित्यमा विश्वविद्यालयमा पढाइ हुँदाको जो काल विभाजन छ, त्यति बेला माध्यमिक कालसम्म चाहिँ धादिङ निकै उर्वर ठाउँ हो। विद्यारण्य केसरी, दैवकी केसरी अर्याल जस्ता विद्वानहरू, अनि सुब्बा होमनाथ केदारनाथ जस्ता विद्वानहरू, कृष्णप्रसाद रेग्मी जस्ता विद्वानहरू, अनि मोती मण्डलीको दानराज देवराज जस्ता विद्वानहरू नेपाली साहित्यको माध्यमिक कालका जो विद्वानहरू हुन् उनीहरू धादिङका थिए। त्यो कालखण्ड धादिङको वर्चस्वमा थियो। धादिङ मात्रै होइन, सिङ्गो नेपालको साहित्य धादिङको वर्चस्वमा थियो। त्यसपछि तिनै तालखण्ड माइली सर्किनीले काठमाडौँमा गएर दोहोरी गीत गाएर एउटा चाहिँ ठुलो उतार चढाव, एउटा धादिङको एउटा परिचय राखेकी थिइन्। अनि के अरे चाराना पैसा टक्सारमा थाप्छ, कहाँ छाप्छ तिनानी, 6 महिनादेखि काठमाडौँमा पानी परेन किनानी भनेर दोहोरीको प्रश्नमा उनले उत्तरमा भनेकी थिइन्। अनि बाहुनले छोड्यो, राजाले छोडे राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो न्याय र निसाब, गर्जन छड्यो मेघ जस्ता कविता के अरे दोहोरी गाएर एउटा चरण माइली सर्किनीले लोकगीतलाई उठाएकी थिइन् यहाँबाट। र माध्यमिककालीन साहित्यकारहरूको मैले भने त्यसपछि लामो कालखण्ड धादिङको नभए होइन, भएको हो, धादिङभित्र थियो, धादिङभित्र विभिन्न गतिविधिहरू थिए, तर राष्ट्रिय रूपमा राष्ट्रिय भावधारामा साहित्य र संस्कृति र लोक साहित्यको पनि धादिङ उर्वर ठाउँ हो। त्यो प्रवाह हराएको थियो जस्तो लाग्छ। हराएको भने धादिङमा हराएको होइन, तर हेर्दाखेरि माथिबाट राष्ट्रिय स्तरबाट माथिबाट हेर्दा हराए हराए शून्य भए भए जस्तो लाग्थ्यो। र अहिले पछिल्लो चरणमा धादिङ उर्वर भएर देखा परेको छ। त्यो काव्य क्षेत्रमा, कविता क्षेत्रमा, गीतका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा फेरि धादिङ फर्किएको छ। सुविसा जस्ता लोक संस्कृतिविदहरूले मादल सोरठी जस्ता किताबहरू लेख्नुभयो, त्यो लोक सङ्गीतको पाटो। रिता थापा जस्तो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष यही धादिङमा अधिवेशन गरेर भइन्, जो बीसौँ हजार कलाकारहरूको संस्थाको उनी भइन्। उता चाहिँ तपाईँको अरू धेरै साथीहरू यो क्षेत्रमा लाग्नु भएको छ। त्यस कारणले साहित्यमा पनि, लोकसङ्गीतमा पनि र संस्कृतिमा पनि अहिले फेरि एउटा पुनर्जागरण धादिङमा सुरु भएको छ। यो सुखद कुरा हो। तर तपाईँहरू पत्रकार साथीहरूले सोध्नु भएको मूल प्रश्न, अब यो अहिलेको उचाइ अहिले केही हदसम्म मैले मेरै प्रशंसा गरेको नमानिदिनु होला। अग्नि महाकाव्यले मदन पुरस्कार प्राप्त गरिसकेपछि मान्छेहरूको देशभित्र र बाहिरको आँखा झ्याप्पा एकपटक धादिङमा आएको छ। त्यो म नवराज लम्सालले मात्रै पुरस्कार पावा आउँदैन थियो होला। 30 वर्ष रेडियो नेपालमा बोलेको, 10 वर्ष बिबिसी नेपाली सेवामा बोलेको एउटा आवाज, राष्ट्रिय रेडियोमा 30 वर्ष, अन्तर्राष्ट्रिय रेडियोमा 10 वर्ष बोल्ने त्यो मान्छेले मदन पुरस्कार प्राप्त गर्यो। त्यो मान्छे कहाँको? धादिङको, धादिङको कहाँको? नीलकण्ठको भन्दा त्यो मेरा रेडियो सुन्ने जो फ्यानहरूको पनि आँखा, जो गैर साहित्यिक छन्, गैर साहित्यिक हुँदा नि उनीहरूको ध्यान चाहिँ म कहाँ परेको मैले महसुस गरेको छु, उनीहरूले भनेका छन्, देशव्यापी बहस छ। अब त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भने अब यो अहिलेको यो विरासतमा यो प्राप्ति ठुलो मात्रै नहोला, तर जागरणको अहिले निकै राम्रा, मैले नाम भन्न सक्दिनँ, म भ्याउँदिनँ समयले, प्राध्यापक डाक्टर रामचन्द्र लम्सालले धादिङेली नेपाली साहित्यको इतिहास भन्ने किताब लेख्नु भएको छ। आधुनिक जमानामा अहिलेको दुनियाँमा 200 भन्दा बेसी कविहरूको नाम उहाँले उल्लेख गर्नुभएको छ। त्यस अनुसारले अहिले चाहिँ हाम्रो वर्चस्व देखिएको छ। अब यसभन्दा पछि अगाडि बढ्नका निम्ति हाम्रो भाइ पुस्ताका लागि एक लेख्ने वातावरण दिनु छ, एक उनीहरूलाई लेख्ने वातावरण दिनु छ। नम्बर 2, के लेख्ने? परम्परागत कुरा त्यही कुरा पिठो जति पिने पनि पिठै हुन्छ। त्यो मकै नै पिनेपछि पिठो भयो स्वाद हुन्छ, पिठो फेरि पिने नि पिठो नै हो। त्यस कारणले त्यो भाइ बहिनीलाई लेख्ने कन्टेन्ट हुन्छ नि, विषय के विषयमा लेखेपछि नयाँ हुन्छ त्यसलाई दीक्षित गर्नु छ। लेख्ने कुरा मात्रै ठुलो कुरा होइन, लेख्ने भाषा पनि महत्त्वपूर्ण कुरा हो। त्यो नयाँ चिज कुन भाषामा, कस्तो भाषामा लेख्ने त, भाषिक शिल्प कस्तो हुने, त्यसलाई शिल्प सिकाउनु छ र तिनीहरूलाई मञ्च पनि दिनु छ। यो 3-4वटा 5वटा यो खालको काम गऱ्यौँ भने आज हामीले केही कविताहरू सुन्यौँ, केही भाइ बहिनीहरूलाई मैले व्यक्तिगत रूपमा भेटेँ, मञ्चमा सुनाउन नपाएका भाइ बहिनीहरूलाई पनि दर्शक दीर्घामा गएर उनीहरूलाई भेटेर उनीहरूसँग बसेर मैले सुनेँ। उनीहरूभित्र हुटहुटी छ, उनीहरूभित्र ज्ञान अथाह छ, त्यो भएको ज्ञानलाई पोख्ने कसरी हो त्यो शिल्प तिनलाई सिकाउन जरुरी छ। म जस्तो अघिल्लो पुस्ता र त्यो पुस्ताको बिललाई जोड्न जरुरी छ। अनि यो जकस्तत्र दुर्लभ भन्छन् संस्कृतमा, जोडिदिने मान्छे दुर्लभ छ। यो प्रज्ञा प्रतिष्ठानले आज भेटाइदियो, ठिक, त्यसको लागि धन्यवाद छ। यो औपचारिक भेटले पुग्दैन। हाफ प्यान्ट र टी सर्ट लगाएर, होइन, हाफ प्यान्ट र टी सर्ट लगाएर गुन्द्रीमाथि बसेर घरको मकै खाएर, भटमास खाएर, मुला खाएर, मुलाको सागसँग मकै आएर ती भाइ बहिनीहरूसँग रात रातभरि दिन दिनभरि बसेर तिनलाई सिकाउनु छ। तिनलाई सिकायौँ भने लोकदोहोरीमा पनि धादिङ अहिले अगाडि छ, संस्कृतिमा पनि धादिङ अगाडि छ, कवितामा पनि धादिङ अगाडि छ। यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद।
अलि लामो।